तपाईले देखिरहनु भएको छ यहाँनिर मङपुमा सम्पन्न भइरहेको गोल्ड कप फुटबलको आज दोस्रो क्वार्टर फाइनल र यसरी दर्शकहरू हाफ टाइममा फेरि पनि म्याच पर्खेर बसिरहेका छन् र दसैँपछिको जुन एउटा बेरमाइलो जुन वातावरण हुन्छ र यही वातावरणमा जो मङपु क्षेत्रमा यस गोल्ड कपले एउटा बेग्लै मजा यहाँका बासिन्दाहरूलाई दिने गरेको छ र यही सन्दर्भमा हामी यहाँ फुटबल हेर्न बसेका केही व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ।
मैला सामानहरू हजुरले फ्याल्न सक्नुहुनेछ, डिस्पोज गर्न सक्नुहुनेछ। र हामी हजुरलाई बिन्ती चढाउन चाहन्छौँ मङ्पु युथ क्लब मङ्पु अनि मङ्पु हामी हार्टी वेलफेयर हजुरलाई हामी हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। पर्यावरणप्रति चेतना तपाईँहरूको सधैँ जागिरहोस्, हामी पनि तपाईँहरूसँग संलग्न हुन पाऊँ र तपाईँहरूले सहयोग गर्नुभएको यो ग्राउन्डलाई मैला मुक्त राख्नको निम्ति
र तपाईँको नाम बताइदिनुहोस् न।
डोकोहरू जग्गा जग्गा राखिदिएको तपाईँहरूको सहयोग हाम्रो निम्ति
मेरो हेमन्त राउत।
र तपाईँ यो फुटबल हेर्न सधैँ आउनुहुन्छ
हजुर।
धेरै ठुलो रहेको छ र हजुरलाई हामी मङ्पु युथ क्लब
र तपाईँलाई फुटबलको रुचि कति लाग्छ?
मतलब फुटबल त अब यस्तो कुरा हो है, जुनै गेम भन्दा सबैभन्दा ठुलो अब रुचिपूर्ण गेम नै अब फुटबल हो।
मङ्पुको पक्षबाट हार्दिक हार्दिक आभार टक्राउन चाहन्छौँ। हार्टी वेलफेयर हजुरलाई
त्यसै कारण अब फुटबल अरू गेमहरूभन्दा मजा आउने वस्तु भएकोले यो गेम मङ्पुमा भइरहेको छ।
अब तपाईँहरूले देख्नुहुन्छ मङ्पु गोल्ड कप 2019को दोस्रो क्वार्टर फाइनल आक्रमण फुटबल क्लब सिक्किम रोयल फुटबल क्लब सिलगढी
र यहाँनिर अहिले जुन जति पनि म्याचहरू भइरहेको छ त्यो मध्ये तपाईँलाई मन परेको क्लब है म्याच कुन चाहिँ लागिरहेको छ अहिलेसम्म?
अब अहिलेसम्म यो मङ्पु युथ क्लबले यो एउटा जुन चाहिँ सराहनीय काम गरेको छ, यो फुटबलको भइरहेको छ। यो अब गेमहरू प्रत्येक गेम नै राम्रो छ, प्रत्येक गेम अब हारजितको खेलामा त त्यो त भइरहन्छ, तर प्रत्येक क्लब नै राम्रो राम्रो क्लबहरू यहाँ एटेन्ड भएको छ र यो भइरहेको सम्पन्न भइरहेको छ। यो झन् यो क्वार्टर फाइनलकोदेखि यताको गेमहरू त एकदमै राम्रो सम्पन्न भइरहेकोले म एउटा यस्तो चाहिँ अब भन्न सक्दिनँ कुन चाहिँ क्लब राम्रो हो, तर अब एकदम जुनै क्लब आए पनि राम्रै प्रदर्शन चाहिँ गरिरहेको छ।
र यसरी फुटबल हेर्दा त कुनै पनि एउटा आफ्नो बेस्ट टिम हुन्छ नि, कि जस्तो कि अब यो टिम मेरो है फाइनल बसोस् भन्ने टाइपको एउटा विचार हुन्छ। तपाईँको हिसाबमा अहिलेसम्मको टिममा चाहिँ कुन चाहिँ टिमलाई चाहिँ तपाईँले फाइनल बसोस् जस्तो लाग्छ?
आज मेरो भन्नुभन्दा मैले हेर्नुपर्ने क्लब चाहिँ अब अहिलेसम्म यहाँ आएको छैन। अब जस्तो अब 20 तारिकको खेलामा आर्मी रेड जुन चाहिँ आउँदैछ, मलाई चाहिँ त्यसलाई सपोर्ट गर्नु मन लागिरहेको छ।
र त्यो बाहेक अरूको त यहाँनिर उत्कृष्ट प्रदर्शन दिन सक्ने अहिलेसम्मको तपाईँलाई कुन चाहिँ लाग्छ त?
मलाई हिजोको सिक्किम,
सिक्किम है। र अहिलेको जुन अहिले यहाँनिर भइरहेको छ म्याच र यो कुन कुन बिचमा भइरहेको छ त?
अहिले चाहिँ यो रोयल एफसी सिलगढी र यो आक्रामक सिक्किम भन्छ है, दुईजना भइरहेको छ।
र यसमा तपाईँले के मजा गरिरहनु भएको छ? यसमा मजा खेलको कस्तो छ?
आजको खेलमा प्रायः प्रायः दुइटै गेमले दुइटै टोलीले राम्रो प्रदर्शन गरिरहेको छ, तर अहिलेसम्म गेम गोल भएको छैन। यद्यपि गेममा मजा आइरहेको छ।
हुन्छ, धन्यवाद।
यो बढे बढे मात्रै है। यतिको निक्ले। आमामामामामा।
बाह्र छैन नि हौ।
भाइ पुगेकै छैन।
के दामी हौ।
ढिलो रहेछ, ढिलो रहेछ।
मैदानमा चाँडो आएर आफ्नो स्थान सुरक्षित राखिदिने। हामीले एउटा खेलको गरिमा अनि खेलको स्ट्यान्डर्डलाई मेन्टेन गर्नुपर्ने हुँदा हामीले पुरा 45 मिनट 45 मिनटको एउटा हाफ खेलाउनु पर्ने हुनाले हामी आउँदो दुईवटा म्याचहरू पनि